एउटा कछुवा हिँड्दै थियो अरे। अनि ऊ हिँड्दा हिँड्दा अचानक धेरै पशुहरू कुद्दै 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 गयो अरे क्या। अब कछुवाको हिँड्नु त बिस्तारी, अनि अरूको स्पिड कुदेको देखेर त्यसलाई पनि स्पिड कुद्नु रहर गर्दा हेरे अरे जिउको वजन भारी छ, उसको कवच उसलाई भारी, उसले त्यो कवच निकाल्नु खोज्दै थियो अरे क्या। कवच निकाल्नु खोज्दा चाहिँ एउटा पशु आएर झन् यसलाई खाइदियो अरे। अनि पशुले खानु खोज्दाखेरि चाहिँ झसङ्ग याद भयो, अब यो कवचले नै यसलाई बचाएको रहेछ भनेर उसले बुझेर चाहिँ त्यो कवच बच्नुपर्छ भनेर ऊ आरामले आफ्नो धुनमा केही वास्ता नगरी त्यहाँदेखि आफ्नै स्पिडमा हिँड्यो अरे क्या। फेरि मैले कुरा किन भने तपाईँलाई थाहा छ, हामी दार्जिलिङमा बसोबास गर्ने गोर्खाहरूको एउटा अलग्गै चाहना छ, त्यो हो गोर्खाल्यान्ड। हामीलाई गोर्खाल्यान्ड राज्य चाहिन्छ। हामी बार बार किन भन्छौँ भने यहाँ गोर्खाहरू बसोबास गर्छौँ। यहाँनिर समग्र धर्म, समग्र जाति एकताको सूत्रमा गोर्खा मात्रै छाप लिएर बसोबास गरेको ठाउँ दार्जिलिङ हो। अनि यहाँको चियाले विश्वलाई चिनाउन आफ्नो परिचय दिएको छ। सिन्कोना प्लान्टेसनको एउटा अलग्गै छाप छ विश्वभरिमै। अनि यहाँको एजुकेसन पनि खुब राम्रो छाप थियो। अनि साथै यहाँनिर मानिसहरू स्वनिर्भरको साथमा आफ्नो व्यापार गरेर टुरिज्मको माध्यमबाट हाम्रो मानिसहरू खुसी बसेको पहाडको अवस्था थियो। तर आन्दोलन हुँदै गयो, हुँदै गयो, हेर्दै जाँदा वर्तमान भइरहेको आन्दोलनले गर्दा हाम्रो मानिसहरू, हाम्रो दाजुभाइहरू, हाम्रो लिडरहरू सत्ता र चौकीको आडमा हाम्रो गोर्खा जाति साथै श्रमिक साथै मजदुरहरू हरेक मानिस दुर्बल भएको महसुस गर्दैछौँ। हेर्दैछौँ हामी धेर मात्रामा राजनीतिक फाइदाको निम्ति हाम्रो मानिसहरूलाई, धेर मात्रामा युवाहरूलाई, हाम्रो मानिसहरूलाई दुरुपयोग गरिरहेको छ। नभुल्नुहोस्, पहाडमा भएको व्यवस्था पाउनलाई हाम्रो मानिसहरू शहीद भएको छ। नभुल्नुहोस्, यो व्यवस्था पाउनलाई हाम्रो मानिसहरूले धुलाई खाएको छ, हाम्रो मानिसहरूले भोक हडताल बसेको छ, हाम्रो मानिसहरूले पहाड 105 दिनसम्म बन्द गरेको छ। तर दुःख लाग्दो कुरा भन्नुपर्छ, वर्तमानमा हाम्रो नेताहरूले उहाँहरूको आफ्नो फाइदाको निम्ति, उहाँहरूले आफ्नो परिवारलाई खुसी पार्नको निम्ति, उहाँहरूलाई व्यापार बढाउनको निम्ति त्यसरी त्यो कछुवाले कभरलाई हटाएर छिटो जानु खोज्दाखेरि झन्डै ऊ शिकार भएको छ र उसको कवचले नै उसलाई बचाएको छ भनेर उसले बचेर कवचलाई राखेको छ। त्यसरी नै हाम्रो मानिसहरू छिटो पैसा कमाउन, छिटो धनी हुन, छिटो उहाँहरू मात्रै व्यवस्थित भएर बस्नलाई गोर्खा जातिलाई नै नष्ट गर्दैछ। जुन चाहिँ गोर्खा जाति पहाडको चौकीको चाहिँ कवच हो, जसले तपाईँलाई चौकी दिलायो नि केवल गोर्खा भनेर गोर्खाल्यान्डको आन्दोलन भनेर पाएको चौकी हो। तर वर्तमानमा राजनीति गर्ने नेताहरूले भन्छ गोर्खाल्यान्डको मुद्दा त केवल चुनावी मुद्दा मात्रै हो भन्छ। कुन गोर्खाको मनमा ढुकढुकीमा गोर्खाल्यान्ड छैन, ठुलो प्रश्न छ। गोर्खाहरूलाई गोर्खाल्यान्ड भन्दा फेरि रिस उठ्दैछ पहाडमा हिजोआज। किन गोर्खाल्यान्ड भन्दा फेरि पहाडमा हिजोआज नेताहरूलाई रिस उठ्दैछ, ठुलो प्रश्न छ। तपाईँहरूको कस्तो खालको हृदय छ, तपाईँको अहिले वर्तमान बसिरहेको सत्ता र चौकीको कस्तो खालको हृदय छ? चिया श्रमिक मजाले रुइरहेको छ, चिया श्रमिकको बोनस दिइरहेको छैन, चिया श्रमिकको पिएफ दिइरहेको छैन। तपाईँहरू भन्नुहुन्छ चिया बगान जिटिएमा पर्दैन, लाज लाग्दैन? त्यही चियाको कारण तपाईँहरूले पहाडमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन व्यवस्था पाउनु भएको हो। यो शहीद, यो गोर्खा, यो चिया बगान, दार्जिलिङको आफ्नो टुरिज्म र दार्जिलिङको आफ्नो एजुकेसन सिस्टम असल भएको कारणले गर्दाखेरि विश्वभरि चिनिँदाखेरि यहाँ गोर्खाहरू बस्छ भनेर एउटा छाप बनेको कारणले गर्दा यो व्यवस्था पाएको। तर कति सजिलोसँग तपाईँहरू सरकारसँग लम्पसार परेर सरकारको अगाडि तपाईँहरू झुक्नु हुँदैछ होइन नि, तपाईँहरू लम्पसार तपाईँ मात्रै पार्नु भएको छैन, सम्पूर्ण गोर्खा जातिलाई लम्पसार पारेर तपाईँहरू आफ्नो मोज मस्ती र आफ्नो फाइदाको निम्ति जातिलाई तपाईँले अन्त गर्ने स्थितिमा छ। तर नभुल्नुहोस्, सम्पूर्ण गोर्खा एक दिन पहाडबाट अन्त हुँदा, सम्पूर्ण चिया श्रमिकहरू आफ्नो गाउँठाउँ छोडेर पलायन हुनुपर्दा, सम्पूर्ण युवाहरू जो रात दिन शिक्षित युवाहरू आफ्नो गाउँठाउँ छोडेर पलायन हुनु परिरहेको अवस्थामा छ। यस्तो अवस्था भयो भने तपाईँहरूको इज्जत पनि हुँदैन है। त्यसरी तपाईँहरूलाई आज खुलेआम ठेलिरहेको छ नि सेक्युरिटीले, यो कारण चाहिँ तपाईँले पहाडलाई कमजोर गरिरहेको अवस्थामा। र आज हामी भन्छौँ सम्पूर्ण ती युवाहरू, शिक्षित युवाहरू जो आफ्नो गाउँ ठाउँ छोडेर पलायन भएर बाहिर तपाईँहरूले आफ्नो जीवन निर्वाह गर्नुहुँदैछ, अब युवाहरूले आफ्नो अधिकारको लडाइँ गर्नुपर्ने समय आएको छ, आफ्नो ठाउँलाई बचाउनु पर्ने समय आएको छ, आफ्नो चियाको बुट्टाहरूलाई बचाउने समय आएको छ, आफ्नो श्रमिक दाजुभाइहरूको अधिकार, खोसिएको अधिकारलाई फर्क्याउन आवश्यकता छ, सिन्कोना प्लान्टेसनलाई जोग्याउन आवश्यकता छ, खोलामा खटी खाने मजदुरहरूको अनुहारमा खुसी दिन आवश्यकता छ, हाम्रो दार्जिलिङको पुरानो इज्जत, हाम्रो टुरिज्मलाई फेरि पुनर्स्थापना गरेर हाम्रो मानिसहरूलाई रोजगार दिएर यसको सुन्दरीकरण गर्न आवश्यकता छ। हाम्रो शिक्षा प्रणाली जुन चाहिँ दार्जिलिङको शिक्षा प्रणालीको अलग्गै छाप थियो, यहाँनिर एडमिसन पाउँथेन, यहाँनिर रेकमेन्डेसन गर्दा पनि एडमिसन नपाउने जुन चाहिँ इज्जत र शान थियो, त्यो फेरि पुनर्स्थापना गराउन आवश्यकता छ। दार्जिलिङको हेल्थ सिस्टमलाई पनि राम्रो बनाउन आवश्यकता छ। यहाँ राम्रो राम्रो सरकारी अस्पतालहरू सरकारलाई बनेर ल्याउन आवश्यकता छ। जो युवाहरू शिक्षित र सक्षम छ, उनीहरूलाई आफ्नो तरिकाले यहाँनिर अघि बढ्न दिन आवश्यकता छ। सङ्गीतकारहरूको मुहारमा खुसी दिन आवश्यकता छ। स्पोर्ट्सम्यानहरूलाई यहाँनिर राम्रो राम्रो तालिम दिएर दार्जिलिङमा पनि, खरसाङमा पनि, कालिम्पोङमा पनि हाम्रो राम्रो राम्रो खेलाडीहरूलाई राम्रो राम्रो स्थानमा पुर्याउन आवश्यकता छ। के गर्दैछौँ हामी? हाम्रो संस्कृति, हाम्रो कल्चर कहाँ जाँदैछौँ? अचम्म लाग्छ। केवल फुटबल खेलाइन्छ, केवल सानसानो ड्रामा गराएर हाम्रो मानिसहरूलाई झुक्क्याइदिइरहेको छ। केवल शिलान्यास गरेर र केवल झुटो बाचाहरू गरेर चुनावमा हाम्रो मानिस बहुमतको साथ भोट जितेर उहाँले हाम्रो मानिसहरूलाई केवल फेरि झुक्क्याउने काम गर्छ। यस्तो परिस्थितिमा अब युवा जाग्नुपर्छ, पहाड बचाउनुपर्छ, चिया श्रमिकलाई बचाउनुपर्छ। विधानसभा चुनाव आउँदैछ, अब फेरि तपाईँ हामीलाई लुट्न, जोत्न, ढाँट्न, हाम्रो मानिसहरूलाई झुटो झुटो प्रलोभन देखाएर केही पैसामा मानिसको भोटहरू किन्न आउँदैछ। सम्पूर्ण युवाहरूको नेतृत्वमा अब पहाडलाई होसियार राखौँ।